अहिले चाहिँ हामी बाटोमा फाइनल्ली हामी चाहिँ भनेको चाहिँ यहाँ रहेछ कि यो के को पत्ता हो। स्टिल हामी उकालो चढ्दैछौँ, नै फ्रेस भयो क्या हाम्रो त एकदम के सिन चाहिँ बवाल छ है। Hello everyone, welcome to my video. आज चाहिँ छुट्टीको दिन पारेर हामी माउन्ट लफ्टी बोटानिक गार्डन जाँदैछौँ। यहाँबाट चाहिँ लगभग 1 घन्टाभन्दा अलिकति बेसी लाग्छ। अनि घरमा बस्दा बस्दा झ्याउ लागेर चाहिँ आज चाहिँ घुम्न जाऊँ भनेर अनि एउटा भिडियो हाल्ने अवसर पनि हुन्छ भनेर चाहिँ घुम्न जाँदैछौँ। हेरौँ, अब मेरो भिडियोमा कन्टिन्यू भइराख्नु होला। अब हामी जाँदैछौँ। अहिले चाहिँ हामी बाटोमा छौँ। आज सुनसान छ कि बाटो पनि है,
अँ,
सबजना काममा गएको भएर।
खालको माहौल छैन।
तर त्यो भ्यू चाहिँ दामी देख्यो।
अब आउँछ डाँडा अनि
हामी चाहिँ अझै पनि बाटोमै छौँ। यो बाटो चाहिँ एकदम नेपालको जस्तो रहेछ। यो पोखरा जाने बाटो हुन्छ नि एकदम घुमाउरो होइन, त्यस्तोवाला बाटो रहेछ। खालि कर्भ मात्र छ बाटोभरि, एकदम डरलाग्दो, एकदम रिस्कवाला राम्रो। ओ सेट हेर्नु त, ल हेर्न सक्नुहुन्छ है, सेम नेपालको जस्तो भाइब्स दिइरह है। यता चाहिँ गाडी हाँक्दै हुनुहुन्छ, अलिक ध्यान दिएर चलाउनु जस्तो रहेछ यार, एकदम डर लाग्दो है। फाइनल्ली हामी चाहिँ आइपुग्यौँ। अब चाहिँ हामी के कस्तो छ भनेर चाहिँ हेर्दै हिँड्छौँ। हेर्दाखेरि चाहिँ कस्तो राम्रो, एकदम डेटिङ स्पोट जस्तो नि रहेछ, एकदम रमाइलो। हेर्दै जाऊँ है कस्तो हुँदो रहेछ है। तपाईँ यहाँ पहिला नै आउनुभएको थियो?
कतिचोटि
कतिचोटि आउनु? कता जाने सुरुमा?
यताबाट यताबाट हुँदै यताबाट ऊ यहाँ रोडोडेन्ड्रन ट्रेलसम्म।
ल हामी ल जाऊँ। ल हिँड्नु। पानी परिरहेको छ यहाँ, तर वाउ कस्तो राम्रो देखेको कि सिन है।
यताबाट
अहिले आउँदाखेरि चाहिँ भिडियो गराइदिनु ल।
ल मेनले के
कस्तो राम्रो छ, एकदमै राम्रो देखेको छ। तर पानी परेर हो अझ राम्रो देखिन्थ्यो होला कि है, घाम लागेको भए।
यताबाट
यता हेर्नु त, ओइ धन्नै मेन लेक, यो चाहिँ मेन लेक रहेछ।
ऊ त्यहाँ अब कति थरीको गुराँस देख्न पाउँछ त्यहाँनिर अहिले।
वाउ कस्तो दामी। अहिले उता उता गएर फेरि भिडियो कन्टिन्यू गरौँ है।
लङ
यहाँबाट हेर्नु कस्तो नेपालको भाइब्स जस्तै आइरहेको है। मलाई त कस्तो दार्जिलिङ घुमे जस्तो फिल भइरहेको छ यहाँ आएर चाहिँ।
ऊ त्यहाँ हाँसहरू समात्नु।
अहिले चाहिँ हामी प्रत्यक्ष प्रसारणमा छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ हामी कहाँ आइपुग्यौँ अहिले चाहिँ।
माउन्ट लफ्टी बोटानिकल गार्डन
त्यो त भनिसकेँ मैले अगाडि नै। अब हामी हेर्न जाँदैछौँ लाली गुराँस होइन, सुरुमा लाली गुराँस हेर्न जाँदैछौँ।
कस्तो दामी सुगाहरू
अहिले हामी आउँदाखेरि पानी परिरहेको थियो, अहिले चाहिँ मस्त घाम लागेको छ क्या, जे होस् फोटो पनि राम्रो आउने भयो। अनि हेर्नु यस्तो राम्रो दृश्य देख्नु भएको थियो त तपाईँहरूले?
अहिलेसम्म।
अहिलेसम्म देख्नु भएको थियो त? यहाँ आएर पनि होइन, अस्ट्रेलिया आएर पनि नेपालको जस्तो भाइब्सवाला ठाउँ भनेको चाहिँ यहाँ रहेछ क्या। यो के को पत्ता हो र?
चाइनिज म्यापल उ यहाँ नामहरू।
ए चाइनिज म्यापल
ए जापानिज म्यापल होला।
नरम हुने रहेछ है पत्ता। मौसम भएको छ, एकदम खुसी लाग्यो। अब चाहिँ हामी लागौँ आफ्नो गन्तव्यतर्फ आउनु। ल फाइनल्ली हामी चाहिँ लाली गुराँस भएको ठाउँमा आयौँ।
गाँजाको रुख हो यो गाँजा।
भएको ठाउँमा जाँदैछौँ। हेर्नु यस्तो छ बाटो चाहिँ। पुगिसक्नु भयो? यहाँ हेर्नु यस्तो राम्रो राम्रो फुलहरू छ यतामा चाहिँ। कहाँ त्यहाँ हो? डाँडाको टुप्पोमा छ, अझै हिँड्नुपर्ने छ अझै बाटो। डाँडाको टुप्पोमै हिँड्नुपर्छ। ओहो नेपालमा हिँडे जस्तो फिल भइरह मलाई त, बानी हराएको होइन, यस्तो गाह्रो भयो हिँड्न नि। पहाड चढे जस्तो। ऊ त्यहाँ सेतो गुराँस, यहाँबाट म जुम गर्छु है। ए सेतो गुराँस चाहिँ रहेछ।
अर्को रातो, अनि त्यसपछि अरू कुन कुन पाइन्थ्यो बुढो यहाँ? तिनीहरू चाहिँ फुलेर हिँड्छ कि, त्यही भएर चाहिँ अहिले हामी सेतो गुराँस हेर्न जाँदैछौँ। त्यहाँ पुगेर चाहिँ तपाईँहरूलाई देखाउँछु फेरि म। भागिरह नजिक गयो भने गर्छ हो, के गर्दैन। हेलो, हेरिरह, समातिन डर लाग्छ मलाई, केही गर्दैन, बच्चा रहेछ है, कङ्गारूको बच्चा। अनि ल हामी कङ्गारूको बच्चा है यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हामी सेतो गुराँस भएको ठाउँमा आइपुग्यौँ। ल हेर्नु, यो चाहिँ सेतो गुराँस टिप्न पाइन्छ कि नै? पाइँदैन नि है। हामी चाहिँ सेतो गुराँस भएको ठाउँमा आयौँ। कस्तो के लेउ लेउ कस्तो बनाएको लेउ
नर्दर्न बर्मा टु चाइना रहेछ। रोडोडेन्ड्रोन डेकोरम।
यो व्हाइट कलरको भयो, अनि एउटा पिङ्क कलर पनि छ है त्यहाँ।
उयसको नाम देखेको।
यसको नाम पनि हेर्नु, यसको नाम रोडोडेन्ड्रन डेकोरम।
नर्दर्न बर्मा टु चाइनाबाट ओरिजिन रहेछ।
ल अब हामी पिङ्क कलरकोमा हेर्न छौँ। पिङ्क कलरको हेर्न जाँदैछौँ हामी चाहिँ। यहाँ चाहिँ कस्तो त्यो पानी परेको भएर होला लेउ गनाइरहेको हो।
यो त गुराँस हो त यो।
तर यो होइन नि, यो अर्कै फ्लावर हो, यो त नेपालमा नि पाइन्छ यो त होइन, यो रोडोडेन्ड्रन होइन रहेछ, यो अर्कै फ्लावर रहेछ। तर यसको मिठो बास्ना आउँछ नि। बोटानिकल गार्डन भनेको यस्तो हुँदो रहेछ। ल हेर्नु, यहाँबाट सबै एकदमै फ्लावरहरू सबै फ्लावर छ। तर यो पुरै हामीले राउन्ड मार्नुपर्छ। हेरौँ कहाँ कहाँसम्म चाहिँ पुगिन्छ। भिडियोमा रहिराख्नु होला। चाहिँ अब पाइन्छ कि पाइँदैन हेर्दै जाऊँ होइन। अरू अरू पनि लाली गुराँस चाहिँ हामीले सेतो चाहिँ देख्यौँ, अब हामीले अरू अरू नै हेर्दै जाँदैछौँ कतिको देखिन्छ। नत्र विभिन्न थरीको फुलहरू चाहिँ रहेछ यहाँ। अब हामीले चाहिँ लाली गुराँस नै खोज्दै हिँडेको छौँ। बल्ल व्हाइट कलरको देख्यौँ, पिङ्क कलरको छ ऊ त्यो डाँडामा छ, तर हामी चाहिँ उतातिर गयौँ भने चाहिँ देखाउँछौँ, तर यहीँबाट देखेको भएर चाहिँ हामी गएनौँ उताको डाँडामा। अनि अहिले चाहिँ यता हिँड्दैछौँ। यस्तो स्यास्या भयो क्या फर्स्टै। स्टिल हामी उकालो चढ्दैछौँ अहिले। स्टिल हामी उकालो चढ्दैछौँ अहिले। यहाँ चाहिँ यस्तो यो हरियाली अनि वन जङ्गल जस्तो अनि फ्लावरहरू धेरै भएको ठाउँहरू रहेछ। एकदमै रमाइलो रहेछ घुम्न आउन, अनि पिकनिक स्पोट जस्तो ठाउँहरू रहेछ। मलाई एकदमै मन पर्यो। म चाहिँ यहाँ फर्स्ट टाइम नै आएको आउन चाहिँ। ल हेर्नु, आउँदाखेरि यस्तो जाडो थियो, अहिले गर्मी भइरह, एकदमै गर्मी भइरह। एजियन गल्ली। अब हामी कन्टिन्यू जाँदैछौँ, कहाँसम्म पुगिन्छ। हामी चाहिँ अर्को गुराँस भएको ठाउँमा पनि आइपुग्यौँ। यो चाहिँ कुन पिङ्क कलरको होइन, पिङ्कवाला।
कति धेरै रेड
ल हेर्नु, यहाँ पिङ्कवाला पनि छ, यता व्हाइट पनि भयो, यहाँ पिङ्क पनि छ। हामीले रेड भेटेनौँ होइन, रेड चाहिँ भेटेनौँ।
रेड फुल्याएर
अहिले मौसम उ भएको भएर फुल्दै फुलेको रहेछ, नत्र भने चाहिँ हामीले पिङ्क भेट्यौँ, व्हाइट भेट्यौँ। अनि त्यसपछि सबै व्हाइट र पिङ्क रहेछ यो एरियामा चाहिँ। यहाँ अरेन्ज कलरको लाली गुराँस पनि भेट्यौँ हामीले होइन। अझैसम्म देख्नु भएको थिएन तपाईँले नि? ए ल, हामीले अरेन्जको पनि देख्यौँ है। अय्या उकालो चाहिँ लास्टै। ल अरेन्ज कलरको देखाउँ। जम्मा दुईटा मात्र फुल्यो। ल ल हो कि अर्कै हो? त्यही उनै हो, लाली गुराँस नै हो।
लाली गुराँस गुराँस हो।
गुराँस
लाली भनेको रातो
गुराँस मात्र, लाली गुराँस होइन, गुराँस। ल हेर्नु,
गुराँस हो त यो।
यो गुराँस होइन नि, हावा म त भेट्यो भनेर। ऊ त्यो के कुन वाला हो?
फरक फरक।
यो होइन रहेछ गाइस। ल यहाँबाट हेर्न सक्नुहुन्छ यस्तो ओह्रालोमा। ल अब हामी कता जाने?
अब अरू हेर्दै जाँदैछौँ कन्टिन्यू तरिकाले। गुराँस हो तर पनि त्यस्तो त्यो ऊ जस्तो नदेखेको के, झ्याप्प चाहिँ नदेखेको, तर हुन चाहिँ हो। यसको पनि जाति हुन्छ नि त गुराँसको पनि, त्यस्तोवाला होला कि। एउटा रातो भेटेको थिएनौँ, रातो पनि अहिले भेटिसक्यौँ, त्यहाँ छ। हामीले सब भेट्यौँ है। ल हेर्नु गुराँसै गुराँस, सबै थरीको गुराँसहरू यहाँ देख्न पाइएन मैले। ल जाउँ। जिन्दगी यदि तपाईँहरूलाई नि सबै थरीको गुराँसहरू हेर्न मन छ भने चाहिँ यहाँ आउँदा हुन्छ तपाईँहरू पनि। ल अब हामी कन्टिन्यू गर्दैछौँ। सुगा हो कि कुन चरा हो यो? ए कस्तो राम्रो सिन रहेछ कि यहाँ चाहिँ है। यहाँ फोटो खिच्नेवाला रहेछ। ल यहाँ खिचौँ, एक दुईवटा फोटो खिच्छौँ हामी, अनि टिकटक बनाउनु पर्यो। ल हाम्रो भिडियोमा कन्टिन्यू भइराख्नु होला। यता सबैतिर चाहिँ हजुर कता? ए ल म आइरहेको छु। यता यस्तो राम्रो रहेछ कि यहाँको यो भनौँ न सिन पनि होइन, यस्तो राम्रो कि फोटो खिच्ने, भ्लग गराउने, अनि त्यसपछि भिडियोहरू पुरै क्याप्चर गर्ने। त्यसपछि ऊ त्यो व्हाइट कलरको झ्याममा परेको, वाउ कस्तो राम्रो। ल हेर्न सक्नुहुन्छ कस्तो राम्रो कि, आउँदा पनि कस्तो माइन्ड नै फ्रेस भयो कि हाम्रो त। के चराको आवाज अनि फुलहरूको बगैँचा देख्दा त मनै आनन्द। ल हेर्नु कस्तो रमाइलो ठाउँ, एकदमै रमाइलो रमाइलो, मन शान्त पार्ने ठाउँ रहेछ। ल हामी चाहिँ रोडोडेन्ड्रन गली आइपुग्यौँ। अब यहाँको नजरा चाहिँ यस्तो छ, फुलै फुलहरू मात्र वरिपरि। ल हेर्न सक्नुहुन्छ कस्तो राम्रो। एकदम रमाइलो ठाउँ। यहाँ बस्नलाई पनि रमाइलो रहेछ, बस्ने चेयर पनि रहेछ। अब एकछिन बस्नुपर्छ जस्तो छ। एकदम के सिन चाहिँ बवाल छ है। हो यहाँ एउटा भिडियो गराइदिनु बुढो, मेरो एउटा सिनेमेटिकबाट गराउनु पर्छ जस्तो छ। वाउ दामी, यहाँ बनाइदिनु ल। यहाँ नि एउटा गुराँस भेटियो अरेन्ज कलरको, ल हेर्नु
How you guys doing? Oh, is it?
पनि है। यो चाहिँ हामी कमलको पोखरीतिर आयौँ। यहाँ पनि येल्लो खाले चाहिँ कमलको फुल फुलिरहेको रहेछ। के हो त्यो?
बच्चा नि रहेछ।
हाँसको के हो यो?
छैन,
ए चरा।
एउटा एउटा बच्चा हुँदो रहेछ। यसको नि एउटा बच्चा छ, ऊ त्यसको नि एउटा बच्चा छ।
ए यताबाट हेर्दा यस्तो राम्रो के, कङ्गा भागेको हेर्नु नि, दगुरेको यस्तो दगुरेको। मैले नजिकबाट खिच्छु भन्ने सोचिरहेको थिएँ, भागिहाल्यो। चाहिँ हाम्रो घुमाइ फिराइहरू सबै सकियो। अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ। हामी सबै घुमेर अनि यहाँको तपाईँहरूलाई चाहिँ सबै क्लिपहरू राखिदिएको छु मैले, भिडियोहरू पनि फोटोहरू पनि राखिदिन्छु। अनि त्यसपछि हेर्नको लागि अब हामी चाहिँ जान थालेको। हामी चाहिँ अहिले घुमेर पनि फर्किसक्यौँ, अहिले घरमा आएर बसिसक्यौँ। अब चाहिँ घरतिर लाग्छौँ। अहिले चाहिँ हामी घुमेर पनि घर आइपुग्यौँ। अनि अहिले चाहिँ ड्रेस चेन्ज गरेर पनि अहिले थकाइ लाग्यो, अनि अब बस्न थालेको। यत्रो बेरसम्म चाहिँ भिडियो हेरिदिनु भएकोमा धेरै धेरै thank you so much for watching, thank you so much. यसरी नै माया अनि सपोर्ट गरिराख्नु होला। मैले भिडियोहरू हाल्दै जान्छु, हजुरहरूको सपोर्ट भयो भने। Thank you so much for watching, bye.